कार्यकालमा उहाँको चाहिँ त्यो बर्थडे मनाउन भनेर 20 लाखभन्दा बढी रकम खर्चेर बधाई शुभकामना फोटो संस्थाको पैसाले प्रयोग गरेर चाकडीमा जुटेको देखिन्छ। कार्यक्रम गोष्ठी सञ्चालन नाममा एमालेका कार्यकर्ताहरूलाई पोस्ने, एमालेको सङ्गठन विस्तार गर्ने कार्य गर्ने गरेको, साथै यस्ता कार्यक्रममा आयोजना गर्दा यातायात, आवास तथा भोजन व्यवस्थापन नामक आर्थिक अनियमितता गरेको पाइन्छ। यहाँ राष्ट्रिय प्रधान कार्यालय एवं प्रदेश कार्यालयमा एमालेका कार्यकर्ताहरूलाई भर्ती गरी पार्टीमा राजनीतिक सहयोग पुर्याउने गरेको, अर्थात् कुनै एउटा गुटलाई, उहाँ आबद्ध गुटलाई सहयोग पुग्ने गरी काम गरेको र त्यहाँको आर्थिक अपचलन गरेको पाइन्छ। ताकि उम्मेदवार हुँदा मात्रै स्काउटको कोषबाट खर्च हुने गरी लाखौँ रुपियाँ खर्च गरेको पाइन्छ। यो तथ्यहरू यहाँहरूले भेट्न पाउनुहुन्छ। राष्ट्रिय परिषद 2072 सालदेखि रिक्त रहेको 2076 सालमा तत्कालीन एमालेबाट नियुक्त युवा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई प्रभावमा पारी नेपाल स्काउटको ऐन 2050 विपरीत स्काउटको नियमावली, कर्मचारी नियमावली र आर्थिक नियमावली संशोधन गरी मनमानीपूर्वक कर्मचारीको रूपमा 38 जना कार्यकर्ताहरूलाई भर्ती गरेको पाइन्छ। त्यो केटिएम स्टोरमा चाहिँ त्यो लोकबहादुरजीको आफ्नो हिस्सा पनि छ, जसले स्काउटलाई लाउनु पर्ने लुगाहरू उत्पादन गर्ने, अरू आवश्यक सामग्रीहरू उत्पादन गर्ने र त्यही मात्रै किन्न पर्ने देशभरिका मान्छेहरूले एकाधिकार ढङ्गले प्रयोग गरेर स्काउटलाई प्रयोग गरेर आफ्नो चाहिँ सामग्रीहरू बेच्ने र दोहन गर्ने। नेपाल स्काउटको स्वामित्वमा रहेका व्यावसायिक भवनहरू नियम बमोजिम भाडामा लिई व्यवसाय गर्दै आएका व्यवसायहरूबाट रकम असुली गर्ने र दिन नमाने पार्टीमा आबद्ध युवाहरूलाई धम्क्याउने, तर्स्याउने, बत्ती काट्ने, पानीको लाइन काट्ने, पार्किङ नदिने, गेट तालाबन्दी लाउने गर्ने र हातपात गर्ने सम्मको कार्यहरू गर्दै आएको देखिन्छ। अहिले पार्किङ चाहिँ छुट्याएर आधा बारेर एउटा ब्याङ्कको उसलाई दिएको छ, त्यो के मार्फत दियो? त्यसरी दिन मिल्छ? तर त्यहाँभित्रको मसिनो गरेर छानबिन गरेर यो सजायको यसलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ। त्यहाँभित्र अत्यन्तै ठुलो भ्रष्टाचार छ जो स्काउटभित्र छ। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमालाज्यू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैमा मेरो हार्दिक नमस्कार, जय नेपाल। अहिले विषयवस्तु अलि फरक प्रसङ्गमा छ। मैले आज यहाँहरूसँग भेटघाट गर्ने कार्यक्रम तय गरेको। हामी मुलुकप्रति जिम्मेवार भएर काम गर्नुपर्ने, थुप्रै समस्याहरूका बीच मुलुक अगाडि बढिराखेको छ। हामी दायित्वले पनि अलि बढी जिम्मेवार हुनुपर्ने व्यक्ति भएका कारण त्यसमाथि पनि नेपाली काङ्ग्रेसको महासमितिको विधान बैठक भोलिदेखि सञ्चालन भइराखेको छ। यति महत्त्वपूर्ण र व्यस्त समयका बावजुद पनि यहाँहरूसँग साक्षात्कार गर्नुपर्ने आवश्यकता महसुस गरेर यहाँहरूलाई आमन्त्रण गरिएको हो। विषयवस्तु के हो भने यहाँहरूलाई म जानकारी गरौँ, केही दिन अगाडि सांसदको कब्जामा नेपाल स्काउटको जग्गा भनेर यस्तो राष्ट्रिय पत्रिका, दैनिक पत्रिकाले समाचार सम्प्रेषण गरेर रहेछ मेरो नाममा, मेरो नामै जोडेर उल्लेख गरेर। यो मात्रै होइन, पटक पटक नेपाल स्काउटले यस्ता खालका हरकतहरू नियोजित ढङ्गले गर्दै आएको कुरा यहाँहरू पनि जानकार हुनुहुन्छ जस्तो लाग्छ। दुई तीन पटक त एमालेका नेता पूर्व प्रधानमन्त्री केपी शर्माज्यूको मुखबाटै यस्ता कुराहरू आएको मैले पाएँ। मैले यस विषयमा धेरै कुरा गर्न चाहिराखेका थिएन। म व्यवसायी पनि हुँ, म व्यवसाय पनि गर्छु, म सङ्खुवासभाको जनप्रतिनिधि हुँ, म पूर्व राज्य मन्त्री पनि हुँ र व्यवसाय गर्नुपर्छ राजनीतिक कर्मीले भन्ने मुख्य मान्यता राख्छु मैले। आर्थिक हिसाबसँग आर्थिक कारण जोडिएर राजनीतिकलाई पर राख्ने हो भने भ्रष्टाचारभन्दा अरू केही हुँदैन भन्ने मान्यता राख्ने गरेको छ र म भन्ने पनि गर्छु। म सङ्खुवासभाको जिल्ला पार्टी सभापति पनि हुँ, म साथीहरूलाई पनि भन्ने गर्छु, केही घन्टा तपाईँहरू व्यवसाय गर्नुहोस्। त्यो राजनीतिक भनेको सामाजिक सेवा हो र सामाजिक सेवा गर्नलाई तपाईँहरूलाई आर्थिक हिसाबले सपोर्ट गर्न सक्नुपर्दछ। र फुल टाइमर भन्नुभयो भने तपाईँको स्रोत के? आज भ्रष्टाचारको यस्तो मौलाएको अवस्था छ, त्यसकारण हरेक पार्टीका साथीहरूलाई म व्यवसायमा आबद्ध हुनुपर्छ भनेर भन्ने मान्छे पनि हुँ। त्यसो भएको कारणले यो विषयवस्तु के हो त मसँग जोडिएको भने यो नेपाल स्काउटमा जब झन्डै 2/3 भनेर केपी सरकार प्रधानमन्त्री भएको बेला स्काउटलाई कब्जामा लिने नियतले तदर्थ समिति गठन भएको थियो। त्यो तदर्थ समितिले त्यहाँ आफ्ना गतिविधिहरू उसको 6 महिनाका लागि निर्वाचन गर्ने भन्ने तदर्थ समितिलाई माइनोट थियो। त्यो अधिकार लिएर आएको तदर्थ समितिले 6 महिनामा होइन, अहिले 5.5 वर्ष भइसक्यो, अहिले पनि त्यही तदर्थ समितिको नाममा सञ्चालन भइराखेको छ। र त्यसले के के गतिविधि गर्यो र यो मप्रति आक्षेप किन लाउन खोजिराखेको छ भन्ने कुराको उजागर गर्न पनि मैले चाहेको। यहाँहरूलाई म केही विषयहरू सरसर्ती पढेर पनि सुनाउन चाहन्छु। नेपाल स्काउट र यसको वर्तमान नेतृत्व लोकबहादुर भण्डारी छन् र कर्मचारीका रूपमा रामप्रसाद भट्टराईले नेतृत्व गरेको पाइन्छ। यो पवित्र सामाजिक संस्था हो, यहाँहरू सबैलाई थाहै छ। र यस संस्थामा बसेर गरेका गतिविधिहरूको विषयमा म यहाँहरूलाई उजागर गर्न चाहन्छु। यहाँभित्रको व्यथिति के हो त? लामो समयदेखि नै व्यथिति थियो होला, हामीहरूलाई थाहा भएन। र नेपाल स्काउटमा भए गरेका व्यथितिहरूका विषयमा मैले तपाईँहरूलाई वितरण गर्न पनि भनेको छु। सातै प्रदेशमा तदर्थ समिति तथा 753वटा स्थानीय निकायहरूमा गठित स्थानीय तहका तदर्थ समितिहरू कानुन विपरीत गठन गरिएको र सबै एमालेका सक्रिय कार्यकर्ताहरू मात्र भर्ती गरिएको कारण रबिन दाहालको नेतृत्वको समिति खारेज गरिदिएको र लोकबहादुर भण्डारी आएपछि पुनर्स्थापित गरिएको त्यहाँ देखिन्छ। विगत प्रत्येक 4 वर्षमा केन्द्रीय कार्य समितिको निर्वाचन हुनुपर्ने, अर्थात् स्काउटको कमिटीको निर्वाचित कमिटीको कार्यकाल पनि ऐनमा भए व्यवस्था भए अनुसार 4 वर्षको मात्रै हो। आज 5.5 वर्षसम्म उहाँ बसिरहनु भएको छ। किन 5.5 वर्षसम्म बसिरहनु भएको छ? यसको के उद्देश्य हुन सक्छ होला भन्ने कुरा अलि डिटेलमा हेरिदिनुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। 2075 साल 9/16 मा 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचित कार्य समितिलाई जिम्मेवारी हस्तान्तरण गर्ने शर्तमा गठन गरिएको तदर्थ समिति संयोजक लोकबहादुर भण्डारी नेपाल स्काउटको नेतृत्वमा रहेका एमाले सङ्गठनका विस्तारमा क्रियाशील छन्। त्यो स्काउटलाई प्रयोग गरेर सङ्गठन आफ्नो सङ्गठन विस्तार गर्ने, त्यहाँ सङ्गठन एमाले भित्र पनि गुटलाई विस्तार गरेको पाइन्छ। यहाँ अझ मसिनो गरेर हेऱ्यो भने। र यो अहिले 2016 9/16मा 6 महिनाका लागि भनेर आएको, आज हिसाब गर्नुभयो भने थाहा पाउनुहुन्छ। प्रदेश एवं स्थानीय तहमा भर्ती गरिएका आफ्ना कार्यकर्ताहरूलाई स्काउट जस्तो सामाजिक संस्थाबाट तलब, भत्ता एवं सुविधा उपलब्ध गराई पार्टी सङ्गठनमा खटाउने गरेको र भर्तीका कार्यकर्ताहरूलाई तलब भत्ता खुवाउँदा स्थानीय तहहरूसँग बजेट निकासा माग गर्ने र लिने गरेको। एउटा सामाजिक संस्थामा बसेर यस्ता विचलन व्यथितिहरू भित्र्याएर काम गरिराखेको पाइन्छ। यस्ता अरू संस्थाहरूमा पनि होलान्, तपाईँहरूले अझ खोज्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। लैन्जोर चोकदेखि दुग्ध विकास संस्थानतर्फ जाने मूल सडकमा रहेको व्यावसायिक भवन 6 वर्षदेखि भाडामा नलगाई संस्थालाई करिब 7 करोडभन्दा बढी हानि नोक्सानी पुर्याएको। यो किन गरेको भन्दा पहिले भाडामा लागिराखेको थियो र त्यहाँ भाडामा किन लगाइएन भने त्यो पुरै जग्गा अहिले खड्काले पनि केही भागहरू लिएको छ, त्यो पुरै जग्गा चाहिँ कब्जा गरेर बस्न चाहनुहुन्छ उहाँहरू। बिचमा उहाँहरूले डोजर लाउने, हटाउने, भत्काउने पनि कार्य गरेका थिए। त्यो अरू व्यवसायीहरूलाई पनि त्यहाँबाट दुःख दिएर लखेट्ने अनि कब्जामा आफू लिने र बस्ने, त्यसलाई दोहन गर्ने उद्देश्यका साथ यो संस्था हडपेको पाइन्छ। लैनचौर चोकदेखि त्यहाँसम्मको त्यहाँ रहेको एउटा अर्को रेस्टुरेन्ट थियो, एउटा यो मेला भन्ने रेस्टुरेन्ट, त्यो पनि हटाइयो। त्यो पनि आज 5-6 वर्षदेखि खाली नै भएको छ। यसो गर्दा झन्डै 12 करोडभन्दा बढी संस्थालाई चाहिँ भाडाकै रूपमा पनि नोक्सानी गरेको पाइन्छ। कार्यक्रम गोष्ठी सञ्चालन नाममा एमालेका कार्यकर्ताहरूलाई पोस्ने, एमालेको सङ्गठन विस्तार गर्ने कार्य गर्ने गरेको, साथै यस्ता कार्यक्रममा आयोजना गर्दा यातायात, आवास तथा भोजन व्यवस्थापन नामक आर्थिक अनियमितता गरेको पाइन्छ। यहाँ तपाईँहरूले एकचोटि हेरिदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रधान कार्यालय एवं प्रदेश कार्यालयमा एमालेका कार्यकर्ताहरूलाई भर्ती गरी पार्टीमा राजनीतिक सहयोग पुर्याउने गरेको, अर्थात् कुनै एउटा गुटलाई, उहाँ आबद्ध गुटलाई सहयोग पुग्ने गरी काम गरेको र त्यहाँको आर्थिक अपचलन गरेको पाइन्छ। लोकबहादुर भण्डारी एसिया प्रशान्त क्षेत्रीय स्काउट समितिको सदस्य पदको उम्मेदवार निर्वाचित हुनका लागि उम्मेदवार हुँदा मात्रै स्काउटको कोषबाट खर्च हुने गरी लाखौँ रुपियाँ खर्च गरेको पाइन्छ। यो तथ्यहरू यहाँहरूले भेट्न पाउनुहुन्छ। राष्ट्रिय परिषद 2072 सालदेखि रिक्त रहेको 2076 सालमा तत्कालीन एमालेबाट नियुक्त युवा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई प्रभावमा पारी नेपाल स्काउटको ऐन 2050 विपरीत स्काउटको नियमावली, कर्मचारी नियमावली र आर्थिक नियमावली संशोधन गरी मनोमानीपूर्वक कर्मचारीको रूपमा 38 जना कार्यकर्ताहरूलाई भर्ती गरेको पाइन्छ। यो एउटा सामाजिक संस्थामा निर्वाचित तदर्थ समितिले जसको दैनिकी कामभन्दा अर्थ काम हुँदैन, काम गर्ने अधिकार हुँदैन, सामान्यतया जहाँ पनि हो, त्यसले ऐन परिवर्तन गर्ने, झन्डै दुई तिहाईको सरकार बनिएको थियो नि तत्कालीन अवस्थामा, र त्यो शक्तिका आधारमा आफूलाई के अनुकूल पर्छ त्यो प्रयोग गर्न के गर्न सकिन्छ भनेर यसरी ऐनमाथि नै संशोधन गरेर आफ्नो कब्जामा लिन चाहेको यहाँबाट देखिन्छ। त्यति मात्रै होइन, पूर्व प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री चाहिँ उहाँको कार्यकालमा, केपी शर्मा कार्यकालमा उहाँको चाहिँ त्यो बर्थडे मनाउन भनेर 20 लाखभन्दा बढी रकम खर्चेर बधाई शुभकामना फोटो संस्थाको पैसाले प्रयोग गरेर चाकडीमा जुटेको देखिन्छ। त्यति मात्रै होइन, म यो उद्देश्य यो विस्तारित कुराहरू छानबिनमा पनि आएको छ। नेपाल स्काउटको लैनचौरमा रहेको सम्पत्ति बिना प्रक्रिया केटिएम स्टोरलाई दिएको छ। त्यो केटिएम स्टोरमा चाहिँ त्यो लोकबहादुरजीको आफ्नो हिस्सा पनि छ, जसले स्काउटलाई लाउनु पर्ने लुगाहरू उत्पादन गर्ने, अरू आवश्यक सामग्रीहरू उत्पादन गर्ने र त्यही मात्रै किन्न पर्ने देशभरिका मान्छेहरूले एकाधिकार ढङ्गले प्रयोग गरेर स्काउटलाई प्रयोग गरेर आफ्नो चाहिँ सामग्रीहरू बेच्ने र दोहन गर्ने र एकाधिकार प्रयोग गरेर काम गरेको यसबाट पनि प्रष्ट हुन्छ। यसरी सामाजिक संस्थामा उहाँले गरेको अपचलनका विषयमा प्रष्ट हुन सक्छ। मैले धेरै खोज्दै गएँ यो किन यसो गरिराखेको छ भन्ने कुरा चाहिँ नेपाल स्काउटको स्वामित्वमा रहेका व्यावसायिक भवनहरू नियम बमोजिम भाडामा लिई व्यवसाय गर्दै आएका व्यवसायहरूबाट रकम असुली गर्ने र दिन नमाने पार्टीमा आबद्ध युवाहरूलाई धम्क्याउने, तर्स्याउने, बत्ती काट्ने, पानीको लाइन काट्ने, पार्किङ नदिने, गेट तालाबन्दी लाउने गर्ने र हातपात गर्ने सम्मको कार्यहरू गर्दै आएको देखिन्छ। यो यस्ता खालका गतिविधि एउटा सामाजिक संस्थामा बसेर गरिराखेको कारणले उहाँले यो अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालबाट, पत्र पत्रिकाबाट र आफ्ना नेताहरूलाई उल्टा सुल्टा कुरा सुनाएर म प्रति आक्षेप लाउने काम भएको देखियो र म त्यसको घोर निन्दा र आपत्ति गर्नका निमित्त पनि म तपाईँहरू समक्ष उपस्थित भएको। म कसरी आबद्ध छु त त्यहाँ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। नेपाल स्काउट र खड्कालेन भन्ने मद्वारा सञ्चालित कम्पनी, जतिखेर म सांसद पनि थिएन, र नेपाल स्काउटको त्यो प्राङ्गण तपाईँहरूलाई कति थाहा छ, यो 60-62 सालतिर त्यहाँ खुल्ला चौरी थियो, ठुलो फोहोर फाल्ने चाहिँ कम्पाउन्ड नलाएको जग्गा थियो। त्यहाँ चाहिँ उहाँहरूले साइडमा बिल्डिङ बनाउनु भएछ। त्यो बिल्डिङ बनाउँदाखेरि उहाँहरूले कति खर्च गर्नुभयो ब्याङ्कबाट ल्याएर लोनमा, 2-3 चोटिसम्म उहाँहरूले टेन्डर गर्दाखेरि टेन्डर लागेनछ, कसैले लिन आएनछन्। र उहाँहरूले काहीँ मलाई भेट्नुभयो त्यहाँका तत्कालीन सञ्चालकले, अनि उहाँहरूले मलाई भन्नुभयो कि हाम्रो त समस्या भयो, ल न केही गर्न सकिँदैन, यो सामाजिक संस्था श्रीराम लामिछाने हुनुहुन्थ्यो तत्कालीन अवस्थामा। अनि उहाँहरूले भनिसकेपछि ल ठिकै छ, भोलि म आएर हेर्छु, केही त्यस्तो हुने भयो भने सहयोग गरौँ नि त भन्ने उद्देश्यका साथ त्यहाँ मेरो कम्पनीले भाडामा लिन गएको टेन्डर प्रक्रिया पुरा गरेरै उहाँहरूले भनेभन्दा बढी रकम हालेर भाडामा लिएको। यो 2063 सालको कुरा हो, 2063 साल 9/15 गतेको कुरा हो। अनि जब टेन्डर पर्यो त्यही हिसाबले त्यहाँ बस्दै गयो। एउटा बिल्डिङ थियो, अर्को बिल्डिङ थपियो र अरू व्यवसायीहरूले पनि लिन थाले र त्यहाँ खुल्ला चौरी छ, त्यो खुल्ला चौरीमा भाडा चाहिँ नलिने शर्तमा सबैको पार्किङ गर्ने शर्तमा रह्यो र त्यहाँ खाली जग्गा पनि त्यस पछाडि दोस्रो पटक पनि त्यसलाई फेरि टेन्डर गरियो। त्यहाँ तिनवटा पार्ट चाहिँ खड्का लेनले लिएको छ। एउटा पार्ट छ तल्लो बिल्डिङ, अनि अर्को पार्ट छ माथिल्लो बिल्डिङ। त्यो माथिल्लो बिल्डिङमा कोही व्यक्तिले लिनुभएको थियो, उहाँसँग पनि सम्झौता गरेर खड्का लेनले सञ्चालन गरिराखेको छ। र अहिले लैनचौर ब्याङ्केट भन्ने पार्टी प्यालेसहरू साथीहरूले सञ्चालन गर्नुहुन्छ, त्यसको लिज पनि, भोगाधिकार लिज पनि खड्का लेनले लिएको थियो। त्यो पनि त्यहाँ चाहिँ चोरी डकैती हुने, लापरवाही ढङ्गले मान्छेहरू आउने भएपछि सदुपयोग गर्नलाई नेपाल स्काउटले टेन्डर गर्यो। टेन्डर कसैले लिन मानेन। एकचोटि एकजनाले टेन्डर लिनुभएको त्यो पनि छोडिदिनु भयो। आज कल्पना गर्नुहोस्, आजभन्दा 62 साल भनेपछि झन्डै झन्डै 15-16 वर्ष अगाडिको कुरा, 17 वर्ष अगाडिको कुरा, त्यतिखेरको अवस्था यहाँनिर कस्तो थियो। यसरी एउटा सामाजिक संस्थालाई सहयोग पनि गर्ने, व्यावसायिक ढङ्गले त्यहाँ ब्याङ्केटहरू, पार्टी प्यालेसहरू चलाउने अनि त्यहाँ चाहिँ सटरहरू लाउने कामहरू यस संस्थाले गरिराखेका थियो। यस बिचमा दोस्रो भवन हामीहरूले 74 साल 11/20 मा लिएको, अहिले पनि यो टेन्डर मार्फत लिएको भवन अहिले पनि 3 वर्ष बाँकी छ एउटा भवनको, अर्को भवनको सम्झौता अवधि 4 वर्ष बाँकी छ र एउटा अहिले ब्याङ्केटमा जुन पार्टी प्यालेस भनिएको छ त्यो खाली जग्गा ल्या हो, ब्याङ्केट चाहिँ त्यो उहाँहरूले नै बनाएको हो, त्यो लाने शर्तमा। त्यो चाहिँ अस्ति 15 गते उसको म्याद समाप्त भएको छ। अहिले खाली गर्नका लागि खाली गर्न पर्ने या तपाईँहरूले फेरि दिनुहुन्छ के गर्नुहुन्छ छिटो निर्णय गर्नुहोस् भनेर त्यसलाई चिठीपत्र आदान प्रदान भइराखेको अवस्था छ। यस्तो कुरा प्रष्ट रूपमा तपाईँहरूले आज पनि देख्न सक्नुहुन्छ। त्यहाँ दरबार मार्गमा तिरिने जत्तिकै पैसा तिरिन्छ, प्रति स्क्वायर फिट झन्डै झन्डै 240 रुपियाँ तिरिन्छ। जग्गाको मात्रै प्रति स्क्वायर फिट 10 रुपियाँभन्दा बढी छ अनि बिल्डिङ बनाइएको छ। यस्ता कुराहरूलाई उछालेर दिपक खड्काको कम्पनीले भाडा तिरेन, दिपक खड्काको कम्पनी अनियमित ढङ्गले बसिया छ, गैर कानुनी ढङ्गले बसिया छ, कब्जा गरेका छ भन्ने कुरा पार्टीका शीर्ष तहका नेताहरूलाई पनि उहाँहरूले भन्न लाउनु भयो। मैले सोचेँ यो किन यसरी उचालिराखेको छ, निर्वाचनलाई प्रभावित पार्ने गरी भन्न लागि रहेछ कि भन्ने अलि पहिले लाग्यो मलाई। निर्वाचनमा पनि ती स्काउटका साथीहरू एमालेका तर्फबाट प्रयोग भएको पनि पाइयो।
एउटा सोच त्यो रहेछ। अर्को उहाँहरूले त्यो पुरा खाली गरेर लिन चाहनु भएको रहेछ। डोजर लाउन पुलिस प्रयोग गरेर झन्डै 500 जति पुलिस परिचालन गरेर त्यहाँबाट हटाउन खोजिएको थियो। मैले भने यो त स्काउटको सम्पत्ति हो, जतिखेर चाहे पनि एउटा नोटिस दिएर लान सकिन्छ। यो बल प्रयोग गरेर मबाट खोसेर अरू कसैलाई दिन चाहिराखेको या तपाईँहरूले प्रयोग गर्न चाहिएको नि यो किमार्थ हुन सक्दैन। मसँग चाहिँ तपाईँहरूले गरेको प्रक्रिया अन्तर्गत गरेको टेन्डर गरे कागजहरू छ। मैले धरौटी झन्डै 60 लाखभन्दा बढी धरौटी राखेको छु। त यसै तपाईँहरूलाई छोडेर यता 42 परिवारभन्दा बढीले त्यहाँ रोजगारी सिर्जना गरेका छन्। उहाँहरू पनि एउटा पसलमा 5-10 लाखको कहाँबाट जुटाएर सञ्चालन गरे होला, उहाँहरूको रोजीरोटी खोसिन्छ भन्ने बित्तिकै मान्छे कहाँ उठ्न सक्छ? तपाईँहरूले समय दिनुहोस्। यस्तो चाहिया हो स्काउटलाई। अहिले पनि म चुनौतीका साथ भन्न चाहन्छु, नेपाल सरकारलाई स्काउटलाई कसैलाई चाहिया हो भने त्यो जतिखेर पनि खाली गरे हुन्छ, उनीहरूलाई व्यवस्थापन गर्ने समय दिएर। यो स्काउटकै सम्पत्ति हो। तर मान्छेको व्यक्तिगत चरित्र हत्या गर्ने गरी पेपरबाजी गर्ने, भाषण गर्ने यस्ता कुकर्महरू बन्द गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यस बीचमा जब उहाँहरूले हटाउन खोजिसकेपछि हामी सम्मानित जिल्ला अदालतमा गयौँ। सम्मानित जिल्ला अदालतमा हाम्रो पक्षमा फैसला भयो र हाम्रो पक्षमा फैसला भइसकेपछि उहाँ समय गुज्रिएपछि उच्च अदालतमा अहिले मैले धेरै भन्न त नमिल्ने कुनै सेटिङको मार्फत पुगे जस्तो देखिन्छ प्रकृति हेर्दा। त्यो तपाईँहरूले पनि पछि अध्ययन राम्ररी गर्नुभयो, यहाँहरूलाई समय भयो भने त्यो देखिन्छ। त्यस पछाडि त्यो केस उल्टियो। अहिले सर्वोच्चमा विचाराधीन अवस्थामा छ। सर्वोच्चमा सम्मान्य अदालतमा सर्वोच्चमा विचाराधीन भएको केसमा म जस्तो मान्छेले के बोलिरहँ भनेर मैले काहीँ यसका विषयमा प्रतिकार गर्ने, टीका टिप्पणी गर्ने, आपत्ति जनाउने काम भइराखेका थिएन। आज म पहिलो पटक तपाईँहरूका सामु आइराखेका छ। यो किन आउनु पर्यो भने एउटा प्रतिपक्षी दलको एमाले जस्तो गरिमामय पार्टीको शीर्ष तहको नेताले, प्रधानमन्त्री भइसकेको व्यक्तित्वले पटक पटक यस विषयलाई नबुझिकन ती भरौटीहरूको कुरा सुनेर विषयवस्तुलाई बङ्ग्याएर कुरा निकालेको कारणले सत्यता छैन, यथार्थ होइन भनेर मैले मिडिया मार्फतै भन्नु पर्यो। एकचोटि के भन्नुभयो, ककनीमा पूर्व प्रधानमन्त्रीज्यूले पार्टीको झन्डा राखेर सार्वजनिक सम्पत्ति कब्जा गर्न पाइँदैन भनेर अभिव्यक्ति दिनुभयो। के नेपाली काङ्ग्रेसको झन्डा मन परेन छ क्यार उहाँलाई? ठिकै छ, मैले पैसा तिरे पनि सार्वजनिक सम्पत्ति त्यस मानेमा हो कि भनेर मैले झन्डा निकालिदिएँ। अस्ति अब नेपाल स्काउटले निर्वाचन गर्ने भएछ। निर्वाचन गर्नलाई उहाँलाई त्यो अधिकारै छैन, जसको समय अवधि नै जम्मा 4 वर्षको छ। 5.5 वर्ष बसेको अवैधानिक ढङ्गले बसेको मान्छेले कसरी निर्वाचन गर्न सक्छ? ठुलो स्काउट र ठुला समूह, धेरै समूहहरूले भागै लिन मान्नु भएन। अस्ति सम्पन्न भयो। निर्वाचन कमिटी मन्त्रालयले गठन गर्छ सहसचिवको नेतृत्वमा। सहसचिवहरूले राजीनामा दिनुभयो अदालत गएर, हामी यो निर्वाचन चाहिँ सम्पन्न गराउन सक्दैनौँ, अवैधानिक हुन्छ भनेर। र उहाँहरूले जबरजस्ती निर्वाचन गराउनु भयो। के का लागि भन्दा केही सम्पत्ति हत्याउने उद्देश्यले यहाँ भएका गतिविधिहरू, स्काउटका नाममा विदेश लाने मान्छेहरू विदेशमा छोड्ने आउने यस्ता यस्ता गतिविधिहरू गरेको पाइन्छ। यो तपाईँहरू मुलुकको चौथो अङ्ग। म तपाईँहरूलाई पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यस विषयमा यी सामाजिक संस्थाहरू, यो राष्ट्रको सम्पत्ति तपाईँहरूको पनि सम्पत्ति हो, तपाईँ हामी सबैको सम्पत्ति हो, सबैले जगेर्ना गर्नुपर्दछ र यसलाई मसिनो गरेर छानबिन गरेर जस्ताको तस्तै सरकारवाला व्यक्ति सामु र सबै नागरिकहरूले बुझ्ने गरी यसलाई चाहिँ यहाँहरूले समाचार सम्प्रेषण गरिदिनुहोस् भन्ने पनि मेरो आग्रह छ।
संसदमा पनि मैले आज कुरा उठान गरेर आएँ। समय छोटो थियो, धेरै बोल्न पाइएन, त्यस कारणले म तपाईँहरू माझमा आज उपस्थित भइराखेको, म पहिलो पटक यसरी खण्डन गरिराखेको छु। सामाजिक सम्पत्तिहरू अपचलन भइराखेको छ, दोहन भइराखेको छ, हामीहरूलाई थाहा छ, तर यसको संरक्षण गर्ने, जोगाउने दायित्व तपाईँ हाम्रै हो। अहिले झन्डै त्यो खड्कालेन प्रणालीले, तत्कालीन समयमा म थिएँ त्यसको चेयरम्यान, अहिले त म कम्पनीमा पनि छैन विगत एक वर्षदेखि। 13 करोडभन्दा बढी त्यही एउटा संस्थाले मात्रै तिरेको देखिन्छ अहिलेसम्म। त्यहाँ त्यस्ता अहिले पार्किङ चाहिँ छुट्याएर आधा बारेर एउटा ब्याङ्कको उसलाई दिएको छ। त्यो के मार्फत दियो? त्यसरी दिन मिल्छ या मिल्दैन? यो घरको सम्पत्ति त बाउलाई आमालाई सोध्नु पर्ला कसैलाई दिनका लागि। सार्वजनिक सम्पत्ति बिना टेन्डर त्यसरी दिन मिल्ला? दिया देखिन्छ। आफैले सञ्चालन गरेको कम्पनी ल्याएर त्यहाँ चाहिँ बिल्डिङ बनाएको छ सार्वजनिक सम्पत्तिमाथि, यसरी दोहन गर्न पाइन्छ? पाइँदैन। र म निष्पक्ष छानबिनका लागि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, खेलकुद मन्त्रीज्यूलाई नै भनेको छु, काहीँ कतै यसभित्र मेरो कमी कमजोरी रहेछ, मैले जबरजस्ती कब्जा गर्न खोजेको रहेछ भने म सजायको भागदार बन्न तयार छु। तर त्यहाँभित्रको मसिनो गरेर छानबिन गरेर यो सजायको यसलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ। त्यहाँभित्र अत्यन्तै ठुलो भ्रष्टाचार छ जो स्काउटभित्र छ भन्ने कुरा पहिले हामीहरूले रेड क्रसका विषयमा पनि यस्ता कुराहरू सुनेकै हो। जहाँ स्रोतहरू प्राप्त हुन्छन् त्यहाँ यस्ता कामहरू हुँदा रहेछन्। अहिले नेपाल स्काउटको सम्पत्ति त्यहाँ 900 रोपनी जति कति छ क्यारे ककनीमा, यहीँ पाटनमा 2 रोपनीभन्दा बढी छ, त्यही लैनचौर उतापट्टि 2 रोपनी छ र देशभरि यस्ता सम्पत्तिहरू छन्। यी सम्पत्तिहरू के भइराखेका छन् यसको उत्तर त्यहाँ बस्ने पदाधिकारीहरूले दिनु पर्दैन? र तपाईँहरू मिडियाका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यस्ता कुराहरू मसिनो गरेर खोजिदिनुपर्छ, ल्याइदिनुपर्छ। र त्यसो भयो भने कसैलाई पनि अन्याय हुँदैन। मैले जस्तो यसरी कुरा राखिरहनु पनि पर्दैन भन्ने लाग्दछ। अझ डिटेलमा बुझियोस् भनेर टेन्डर प्रक्रिया कसरी भएको थियो, कति सालमा ल्याएको थियो, यी सबैको तिथि मिति समेत मैले चाहिँ यहाँ लिएरै आएको छु। म तपाईँहरूलाई त्यो वितरण गर्न पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु र त्यो हेरेर मसिनो गरेर यसलाई बुझेर यहाँहरूले समाचार सम्प्रेषण गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। र म नेकपा पार्टीको नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, उहाँहरूले यो नेपाल स्काउटका साथीहरूले मेरा नाममा चरित्र हत्या गर्ने गरी सबै सांसदहरूलाई दिपक खड्काले सम्पत्ति कब्जा गर्यो भनेर पत्र पठाएको अवस्था पनि छ। 245 रुपियाँ स्क्वायर फिटको भाडा तिर्दा कब्जा हुन्छ? अहिले आधाभन्दा बढी सम्पत्ति उहाँहरूले प्रयोग गरिरहनु भएको छ, त्यसको कति तिर्नुभयो एकचोटि लेखाजोखा गरौँ न त। यो मैले सरसर्ती हिसाब गरेको 13 करोड चाहन्छु त यो कम्पनीले उहाँहरूलाई भाडा बुझाइराखेको छ। त्यो 13 करोड पैसा कहाँ गयो त? कहिले बत्ती काटिदिएछ, 18 महिना बत्ती काटिदिनु भयो उहाँहरूले, गेटमा ताला लाउनु भयो, पानी काट्नुभयो। हामीले त्यहाँ थुप्रै व्यवसायी साथीहरूले भन्नुभयो होइन, यो ज्याजतीका विरुद्ध हामी यसरी छोडेर जाँदैनौँ, हामी यसलाई प्रतिकार गर्छौँ भनेर उहाँहरू बस्नु भएको छ, अहिले पनि बसिरहनु भएको छ। मैले छोडेर हिँडिसकेँ कम्पनीबाट, अरू साथीहरूले सञ्चालन गरिरहनु भएको छ र उहाँहरू पनि यसैको आवाज उठाइरहनु भएको छ। त्यतिखेर तत्कालीन अवस्थामा उहाँहरू सत्तामा हुनुहुन्थ्यो, एक तिहाई छ, दुई तिहाईको बलमा हुनुहुन्थ्यो, त्यसको पनि दम्ब होला। र यसरी यो व्यक्तिगत प्रवृत्ति भन्छु मैले, नेताहरूलाई प्रभावमा पार्ने, गलत कुराहरू बोल्न लाउने, गलत कुराहरू सम्प्रेषण गर्न लाउने। अझ अचम्मको कुरा त म तपाईँहरूलाई भनिदिन्छु, न्यायालयलाई समेत कसरी प्रभावमा पारेको रहेछ भन्ने कुरा पनि म तपाईँहरूलाई प्रश्न पारिदिन चाहन्छु। त्यसका विरुद्धमा स्काउटका साथीहरूले, अरू स्काउटहरूले मुद्दा हालेको छ, यहाँ उहाँहरूलाई निकालेर स्टे अर्डर लिएर आउनुभयो। त्यो स्टे अर्डरको पालो आएन। किन आएन थाहा छ? भए जति न्यायाधीशको कोही न कोही कसै न कसैको पहिले फर्म हुने रहेछ, त्यो फर्मको न्यायाधीशहरूको चाहिँ एक एकजना वारिस राखिदिने, अनि कुनै पनि न्यायाधीशले हेर्नै नमिल्ने।
पालै नआउने, एकचोटि पालो हेर्न नमिल्ने भएपछि अब 6 महिना 7 महिना गयो। प्रत्येक न्यायाधीशहरूको आफन्त कि त्यो फर्मबाट वकालतनामा भरेर राखिदिएको छ। यसरी बदनियतपूर्ण ढङ्गले न्यायालयलाई पनि झुक्याउने काम भएको छ। अस्ति भर्खरै मन्त्रालय आफै भ्याकेटमा गएको थियो। अब भ्याकेटको समय चाहिँ कहिले अरे भने भ्याकेट जस्तो कुरा स्टे अर्डरको विरुद्धमा सरकार स्वयं जाँदा पनि अब साउनमा चाहिँ पेशी राखिएको छ। यस्तो हुन सक्छ? यो अचम्म होइन। न्यायालयका लागि पनि यो लाजमर्दो विषय हो। सबै कुरा त माथि थाहा हुँदैन, तल मिलोमतो गर्ने, सेटिङ गर्ने, मिलाउने। यसरी एउटा मान्छेले कुनियत राख्यो भने विभिन्न क्षेत्रका मान्छेहरू प्रभावित भएर उहाँहरूलाई पनि प्रश्न आउने, केपीलाई के थाहा यी सबै कुरा, मलाई सोधेको छैन, मैले भनेको छैन, उहाँले जे भन्नुभयो त्यति सुनेर भाषण गरिदिनु भयो, कब्जा भनिदिनु भयो। कब्जा हुन्छ यस्तो? कब्जा त अहिले त्यहाँ भएका तदर्थ समितिमा आएका पदाधिकारीले गरेको पाइन्छ। देशभरि स्काउटलाई कब्जामा पारेर आफ्नो पार्टीका गुटका मान्छेहरूलाई पालन पोषण गर्ने अनि विदेशमा लाएर छोड्ने। यो मैले मात्रै भने होइन, तपाईँहरूको सञ्चार माध्यमले नामसहित कुन देशमा को को मान्छे छोड्या छ भन्ने कुरा पनि भनेको छ, अनि रकम लिएका कुराहरू पनि गरेको छ। यसरी स्काउट जस्तो पवित्र संस्थामा बसेर यसरी चाहिँ लापरवाही ढङ्गले काम गरेर अहिले त्यसलाई ढाकछोप गर्न यो केस अख्तियारमा पनि पुगेको छ। मन्त्रालय स्वयंले 78 सालमा जस्तो लाग्छ मलाई, उपसचिव डाक्टर के नाम थियो उहाँको मैले बिर्सेँ, एउटा उपसचिवको नेतृत्वमा कमिटी नै गठन गर्यो मन्त्रालयले। त्यो फाइल पनि लुकाइएछ, अख्तियारमा बुझाएको छ। त्यो अख्तियारमा बुझाएको फाइल पनि अहिले बाहिर ल्याइएको छैन। किन होला? यत्र ठुल्ठुला कुराहरू आए, सबै आए, त्यो चाहिँ नआउनु पर्ने कारण के होला? मैले भनिरहनु पर्दैन, तपाईँहरू बुझ्नुहुन्छ। त्यसो भएको कारणले यस्ता एउटा व्यक्तिले कुकर्म गर्ने सोच्यो भने धेरै मान्छेहरूलाई अप्ठ्यारोमा पनि पार्ने, दोहन गर्ने यो चरित्र हो। माफिया भन्ने कुनै के के भन्ने गरे सुनिन्छ, यस्तै यस्तै व्यक्ति प्रवृत्तिलाई भने होला। त्यसो भएको कारणले तपाईँहरू राज्यको चौथो अङ्ग, मैले आज तपाईँहरू सामु यी सब कुराहरू राखेँ। यसलाई मसिनो ढङ्गले यहाँहरूले समाचार सम्प्रेषण गर्ने मात्रै होइन, वास्तविकता खोज। मैले भने यति नैमा रहेर यहाँहरूले चाहिँ बस्नुपर्छ मलाई लाग्दैन। मसिनो गरेर यसको विषयवस्तु उजागर, सत्य तथ्य कुराहरूलाई उजागर गरिदिनु होला म आग्रह गर्न चाहन्छु। अरू केही कुराहरू भयो भने म यहाँहरूलाई फेरि पनि उत्तर दिने तयारीमै छु। त्यस्तो केही छ?
माधवजी, त्यो हजुरले जसरी आज पत्रकार सम्मेलन गर्नुभयो नि, हजुर त यो विषयमा धेरै अगाडिदेखि जानकार हुनुहुन्छ, धेरै चाहिँ त्यहाँ चलखेल भएको छ भन्ने कुरा त जानकार हुनुहुन्थ्यो होला।
हजुर हजुर हो,
आज आएर आफूलाई चाहिँ अलि अप्ठ्यारो पार्न थालेपछि तपाईँले चाहिँ पत्रकार सम्मेलन गर्न खोज्नु भएको हो आफूलाई अप्ठ्यारो परेपछि?
होइन। अब चाहिँ मैले किन गरेको भने जतिखेर यो त झन्डै 16 वर्ष भयो म त्यहाँ बसेको, त्यो कम्पनीले त्यहाँ चाहिँ लिएको, त्यसका बिचमा 10-12 वर्षसम्म केही पनि प्रश्न थिएन। जब त्यो कमिटी आयो, लोकबहादुर भण्डारीको नेतृत्वको कमिटी आयो, तत्पश्चात आएकै दिनदेखि बत्ती काट्ने, 18 महिना बत्ती काटियो। अनि त्यसका विरुद्धमा पार्किङ बन्द गरियो, त्यो खुला पार्किङ बन्द गरियो। अनि चाहिँ त्यहाँ डोजर लाएर भत्काउने कोसिस गरियो, प्रहरी परिचालन गरियो। त्यसका विरुद्धमा अदालत गयौँ। अदालतले हाम्रो पक्षमा फैसला गरेपछि उहाँहरू केही दिन त शान्त हुनुभयो, फेरि उहाँहरू त्यसलाई चाहिँ त्यो अदालतको फैसलालाई पनि नटेर्ने हुनुभयो। हामी चाहिँ त्यसका विरुद्धमा फेरि अदालत गयौँ, अवज्ञा भयो अदालतको आदेश भनेर। र त्यो स्टे अर्डर अहिले पनि उहाँहरू भ्याकेटमा जानु भएको छैन। अहिले मैले यो लामो समय पश्चात यो पत्रकार सम्मेलन गरेको कारण के हो भने म एक वर्ष अगाडि नै कम्पनी छोडिसकेँ। अब त्यहाँको दायित्व पनि चाहिँ त्यो कम्पनीको दायित्व पनि त्यहाँबाट चाहिँ बाहिर जाँदैछ। तथापि यो आक्रमण भइरहने अनि भर्खरै निर्वाचन सम्पन्न भयो त्यहाँ, त्यो निर्वाचन अवैधानिक छ र त्यही कमिटी फेरि आउने उद्देश्यका साथ त्यो निर्वाचन गरिएको छ, त्यसले वैधता पायो भने त्यही कमिटीले फेरि पनि त्यहाँ कब्जा गर्ने, कम्पनी त जान्छ, कम्पनीको त समय सकियो। भोलि यस्तो यस्तो कुराहरू चाहिँ बेलैमा सजग होस् भन्ने पनि हो। र राष्ट्रिय दैनिक पत्रिकाले हेडलाइनै बनाएर भ्रामक समाचार सम्प्रेषण गरिसकिसकेपछि र शीर्ष तहका प्रधानमन्त्री भइसकेका व्यक्तित्वले नबुझिकन यस्ता विषय भनिसकेपछि मैले बाध्य भएर तपाईँहरूलाई भन्न चाहेको यो विषय अरूले भनुन्, म ती पनि जोडिएका कारणले मैले भन्न नचाहेको विषय यो सब थियो। तर त्यो कुरा आएनन् यस्ता संस्थाहरू। कहिले कहिले रेड क्रसको सुनियो सामाजिक ठुला संस्थाहरूमध्ये, र यसको चाहिँ बाहिर कुरा आएन। हुन त गोकर्ण रिसोर्टको पनि हामीहरूले सुनेको हो, भाडा विवादका कुराहरू, सरकारको टेन्डर प्रक्रियाहरू, कोङदे भन्ने ठाउँको पनि सुने हो। यस्ता थुप्रै विषयहरू छन् आज मुलुकमा, नभएका होइन। तर मलाई चाहिँ यो अस्ति मात्रै पत्रिकामा आइसकेपछि मैले संसदमै बोल्छु भन्दा आज संसदमा थोरै समय पाइयो, अझ यसलाई चाहिँ विस्तृत रूपमा जानकारी गराउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग भेटघाट गरेको, त्यस कारणले यसको आवश्यकता आज महसुस भयो।
अनि देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले तपाईँलाई ठाडो आरोप लगाउँदा अन्य कानुनी विकल्प खोज्नु भएन हजुरले, यत्तिकै छोडिदिने?
होइन होइन होइन, अहिले पनि यो विषय चाहिँ सर्वोच्च अदालतमा विचाराधीन रहेको कारणले पनि मैले धेरै नबोल्या हो। अन्तिम किनारा नलागुन्जेल किन यस विषयलाई उजागर गर्ने, अदालतले केही कुरा भन्छ होला, त्यस विषय पछाडि यसका विस्तृत कुराहरू भनौँ भन्ने कुरा नै थियो। प्रधानमन्त्री उहाँले मलाई नै सोधे भए नि हुन्थ्यो के भएको भनेर। अब म कम्पनी पनि छोडेको एक वर्ष बढी भइसक्यो, अब त्यहाँ भोलि अरू कसले सञ्चालन गर्ने भन्ने कुराहरूको पनि अब यो टेन्डरबाट आएको प्रक्रियाहरू अन्त भइसकेको, अब त्यहाँ छोड्दै गइराखेको अवस्था हो। भोलि पनि यिनै कुराहरू सधैँ अदृश्य ढङ्गले सञ्चार माध्यममा हिलो छाप्ने काम भइरहने भएको कारणले यसलाई मैले चाहिँ क्लियर गर्नुपर्छ भन्ने उद्देश्यका साथ, यसलाई मैले जानकारी गराउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग भेटघाट भएको हो आज।
अब एउटा अन्तिम प्रश्न, सामान्य व्यक्तिले कसैको मानहानि गर्यो, कसैले चाहिँ आक्षेप लगायो भने मुद्दा हालेर उसलाई चाहिँ अलिकति कारवाहीको दायरामा ल्याइन्छ कि प्रधानमन्त्री जस्तो मान्छेलाई तपाईँहरूले चाहिँ जे बोल्दा पनि छुट दिइराख्नु भएको छ जस्तो लाग्छ कि तपाईँको कुरा सुन्दा चाहिँ।
हजुर, यो अब देशको विडम्बना पनि भन्नुपर्छ तपाईँहरूको साथी, त्यही त
तपाईँहरूको त दायित्व त होला नि हो, देशको विडम्बना त एक ठाउँमा छ।
यो अहिले चाहिँ जसरी राजनीतिक पार्टीहरूप्रति विश्वास कम भयो जनताहरूको भन्ने कुराहरू आएछ, यस्तै यस्तै नबुझेर डेप्थमा कुरा थाहा नपाई बोलिदिने गरेर पनि समस्या आएको होला, विश्वसनीयता गुमेको होला भन्ने लाग्छ मलाई। उहाँहरूले पनि कहिले बाहिर बाहिर भाषण गर्ने, नजिक कुरा गरेर नगरिदिने, अनि हामीहरूले पनि अब त्यसलाई चाहिँ ठिकै छ, अब उहाँहरूको आफ्नो पार्टीका राजनीतिक उद्देश्यका साथ पार्टीलाई भन्ने नाममा भन्नुभयो होला भन्ने भयो, होइन, व्यक्तिगत हिसाबमा जुन दिन आउनुभयो त्यस हिसाबले व्यक्तिगत कुरा गर्न थालियो।